दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँनिर मकर राशि हुने जातक जातिकाका लागि राहु ग्रहले अत्यन्त शुभ कारक शुभ फलको प्राप्ति गराउँदैछन्। विशेष गरिकन 18 वर्ष पछाडि 18 महिनाका लागि एकदमै ठुलो सफलता चुनौती पनि साथमा लिएर आएका छन् राहु ग्रहले। र आजको विशेष कार्यक्रममा यदि राहु हजुरको कुण्डलीमा अशुभ स्थितिमा छ भनेपछि त्यसलाई शान्ति गर्नको लागि के गर्ने विधि विधान उपाय के रहेको छ त, त्यसको विषयमा मैले कार्यक्रमको अन्तमा हजुरहरूका लागि मन्त्र सहित बताउने छु दर्शकवृन्द। र साथसाथमा यहाँनिर मकर राशि हुने जातक जातिकाका लागि यो राहुको प्लानेट चेन्ज भए सँगसँगै विशेष गरिकन धेरै नै शुभकारक रहनेछ सज्जनवृन्द। उसो त मार्च 29बाट तपाईँको चाहिँ शनिको दशा पनि सिद्धिसकेको छ। कैयौँ क्षेत्रमा सफलता त शनिले पनि दिलाउनेछन्। जुन कुरा तपाईँको चाहिँ हानिकारक स्थिति बनेको थियो, जुन जुन क्षेत्रमा तपाईँले एकदमै धेरै परेशानका स्थितिहरू, आपद विपदका स्थितिहरू झेलेर आउनुभएको थियो, अब शुभकारक स्थिति बन्दैछ। साथमा शनिको कृपा र साथसाथमा यहाँनिर विशेष महत्त्वपूर्ण स्थिति त यहाँ राहु र केतुले बनाएका छन्। विशेष गरिकन राशि परिवर्तन गरे सँगसँगै राहु ग्रहले उच्च पदवी दिलाउँदैछ सज्जनवृन्द। यहाँनिर मकर राशि हुने जातक जातिकाका लागि कैयौँ क्षेत्रमा सफलता अग्रसर बनाएको छ। र साथसाथमा विशेष गरिकन जेठ 4 गते पछाडिको जुन समय रहेको छ, मकर राशि हुने जातक जातिकाका लागि केही नयाँ भिजन, केही नयाँ सोचका साथमा अगाडि बढ्ने सो अवसर यहाँनिर राहु ग्रहले दिएको छ। राहु भनेको स्याडो प्लानेट ग्रह हो सज्जनवृन्द, यो युनिभर्सल ट्रुथ यानि ध्रुव सत्य कुरा रहेको छ। त यहाँनिर यो स्याडो प्लानेट ग्रहले जहिले पनि माया छर्ने गर्दछ। एक आकस्मिक रूपमा व्यक्तिलाई चाहे बिजनेसमा होस् ग्रोथ गराउने काम, चाहे हजुरको दाम्पत्य जीवनमा कुनै तपाईँको चाहिँ त्यस्तो झै झगडा क्लेशका स्थितिहरू बनिराखेका थिए या मुद्दा मामिला कोर्ट कचहरीका स्थितिहरूमा झेलिराख्नुपर्ने स्थितिहरू यदि थियो भनेपछि अब स्वत साम्य गरिदिँदैछन्, यहाँनिर विजयता प्राप्ति गराउनेछन् यिनै राहुले सज्जनवृन्द। राहु भनेको नकारात्मक ऊर्जा मात्रै राहुले दिँदैन, यहाँनिर सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव, साहस, आँट, भरोसा, हर चिज शत्रुनाशका स्थितिहरू राहुले गर्ने गर्दछ सज्जनवृन्द। जब कुण्डलीमा राहु शुभ हुन्छ त हर क्षेत्रमा, चाहे बिजनेसमा होस्, चाहे तपाईँको चाहिँ लोटरीमा होस्, लोटरी चिट्ठामा होस्, हर चिजमा शुभकारक स्थिति यहाँनिर राहुले बनाउँदैछ। यही राहुले आफ्नो राशि चेन्ज गरेको छ सज्जनवृन्द। यहाँनिर उल्टो चाल चल्दैछ राहु ग्रह। त राहु ग्रहले जो छाया ग्रह हो राहु है, यही राहु तपाईँको चाहिँ विशेष गरिकन भनेको मकर राशि हुने जातक जातिकाका लागि ठुलो सफलता लिएर आएको छ। विशेष त पहिलो कुरा रहनेछ राहुले 18 वर्षपछि यो राशि परिवर्तन गरे सँगसँगै जुन 18 महिनाका लागि झन्डै झन्डै हेर्दाखेरि धेरै लामो समय हो सज्जनवृन्द। त यहाँनिर शत्रुनाशको स्थिति, यदि शत्रुद्वारा एकदमै अप्ठ्यारो स्थिति बनाइराखेका थिए शत्रुहरूले, हजुरको विरोधी पक्षहरू एकदमै तपाईँको चाहिँ अग्रसर भइराखेका थिए भनेपछि अब राहुले हजुरलाई विजेता बनाउनेछ सज्जनवृन्द। यहाँनिर अग्रसर रूपमा विजेता बनाउनेछ। जुन राहुको माया, राहुको शक्ति, राहुको हर चिजमा तपाईँको चाहिँ शक्तिशाली स्थिति यहाँनिर राहुको बनेको छ। मकर राशि हुने जातक जातिकाका लागि हजुरको लागि विशेष IT क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, IT engineering या तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारलाई अगाडि बढाएर विदेशमा तपाईँ चाहिँ पढ्न जान चाहने व्यक्तित्वहरूका लागि पनि शुभकारक स्थिति त्यहाँनिर देवगुरु बृहस्पतिले पनि बनाइराखेका छन्। त यहाँनिर राहु एउटा त्यस्तो ग्रह हो सज्जनवृन्द जसले व्यक्तिलाई लाभ दिन थाल्यो भनेपछि एकदमै धेरै दिने गर्दछ, त्यही नै राहु हो है त। त राहुको मन्त्र मैले अहिले बताउने छु हजुरलाई। आकस्मिक रूपमा धनलाभका स्थितिहरू बनाइदिएको छ यो राहु ग्रहको प्रभावले मकर राशि हुने जातक जातिकाका लागि हजुरहरूको हेल्थमा सुधार हुने देखिन्छ। यदि बिरामी हुनुहुन्थ्यो या तपाईँ मेडिसिन युज गरिराख्नु भएको थियो या समस्यामा ग्रसित हुनुभएको थियो निकै समयदेखि, औषधि सेवन गर्दा गर्दै पनि तपाईँको चाहिँ हजुरको रोग निर्मूल हुन सकेको थिएन, हेल्थमा प्रब्लम, अनेक प्रकारका इस्युहरू आइराखेको थियो भनेपछि अब शुभकारक स्थिति बेटर हुनेछ, हेल्थ गुड हुनेछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर विशेष गरिकन भनेको हजुरको सोसल वर्कका क्षेत्रमा पनि सामाजिक मर्यादा, उत्तरदायित्वदेखि लिएर हर इमेज, प्रेस्टिज हजुरहरूको वृद्धि हुने देखिन्छ। र साथसाथमा कन्फिडेन्स पावर, राहु एक यस्तो ऊर्जा हो सज्जनवृन्द जसले तपाईँको चाहिँ शीघ्र काम गर्ने गर्दछ। त यही राहुको प्रभावले एकदमै व्यक्तिलाई कन्फिडेन्स पावर व्यक्तिको मजबुत बनाउनेछ र साथसाथमा बिजनेसका हर पोइन्टहरूमा सफलता पनि राहुले दिलाउँदैछ। यो 18 महिनाको पिरियडमा मकर राशिका व्यक्तित्वका लागि रातारात मालामालको स्थिति बनाउँदैछ सज्जनबिन। हजुरको शत्रु थिए, हजुरको भय थियो, हजुरको आपत विपत, रोग ऋण शत्रु, ऋण रोग शत्रुद्वारा मुक्ति दिलाउँदैछ। पहिलो कुरा भनेको यही राहुले सज्जनबिन। मात्र मकर राशिका जातक जातिकाले प्रयत्न गर्नु पर्यो। ध्यान, मेडिटेसन, योगा दैनिक रूपमा हजुरले, मैले अहिले मन्त्र बताउने छु, विधि बताउने छु, हजुरले त्यो विधि त्यो मन्त्र सटरडेका दिनमा गर्नुहोला। हजुरका लागि शुभकारक शुभ फल लिएर आएका छन्। हजुरको लभ लाइफमा सिद्धान्तहरूको मेल थिएन, छै झगडाको स्थिति, परेशानको स्थिति बनिराखेको थियो भनेपछि हजुरको लभ लाइफ पनि बेटर हुने देखिन्छ। यहाँनिर यो 18 महिनाको पिरियड एकदम सक्सेसफुल रहनेछ सज्जनबिन, एकदमै सोचे अनुरूप रहनेछ। र दाम्पत्य जीवनमा तिता मिठा सम्बन्धहरू बनिराखेका थिए, सम्बन्धमा गहिराई मिठासता थिएन भनेपछि अब शुभकारक स्थिति यहाँनिर साक्षात राहु देवले दिँदैछन् सज्जनबिन। राहुले कमाल गरिदिनेछन् मकर राशिका जातक जातिकाको जिन्दगीमा। र साथसाथमा अब चर्चा गरौँ यहाँनिर मन्त्र के रहेको छ त। अब राहुले त दिन्छ सज्जनबिन, दशौं गुणा व्यक्तिलाई मालामाल बनाउने ग्रह कोही छ त त्यो राहु हो। राहुले मालामाल बनाएरै छोड्छ सज्जनबिन। त राहुको मन्त्र हजुरहरूले एउटा डायरी लिनुहोस्, एउटा पेन लिनुहोस्, लेख्नुहोस् सज्जनबिन। ओम भ्राम भ्रीम ब्रह्म स राहवे नमः है, यो मन्त्र जप्नुभयो भने न हजुरलाई कसैले भ्रममा पार्न सक्छ पहिलो कुरा, न हजुरलाई कसैले अनेकौं प्रकारको जाल झेल उल्झन मुद्दा मामिला यावत प्रकृतिका त कोर्ट कचहरीमा पनि विजय दिलाउँछ राहुको मन्त्र। जब राहु यदि कुण्डलीमा अशुभ स्थितिमा छन्, शनि अशुभ स्थितिमा छन्, व्यक्तिलाई जिउँदै नरक देखिन्छ सज्जनबिन, जिउँदै आपद विपद तपाईँको चाहिँ देखिन्छ। यहीँ तपाईँको चाहिँ काहीँ नरक खोजेर काहीँ जानु पर्दैन, मरेर मात्रै तपाईँको चाहिँ नरक देखिने होइन। हेर्नुहोस् है त, यही जीवन हो मनुष्य जीवनको, यही यो सुख दुःख कष्ट आनन्द हर चिज यही प्राप्ति रहन्छ सज्जनबिन। त कहिलेकाहीँ ग्रहको प्रभावले व्यक्तिलाई रङ्कदेखि राजाको यात्रा पनि ग्रहले गराउँछ र दरिद्रताको यात्रा पनि ग्रहले नै गराउँछ सज्जनबिन। ग्रह त्यति महत्त्वपूर्ण चिज रहेको छ। त यहाँनिर विशेष गरिकन त्यो मन्त्र मैले बताएँ, ओम भ्राम भ्रीम भ्रम स राहवे नमः। यो मन्त्रको जप शनिबारको दिनमा हजुरले सकभर कालो तिलक लगाएर विशेष गरिकन गर्न सक्नुहुन्छ, जसले हजुरलाई राहु देवको कृपा आशीर्वाद यहाँनिर प्राप्ति हुनेछ। निरन्तर कन्टिन्यू रूपमा हजुरले 108 पटक राहुको जप गर्नुहोला। जप गर्ने भन्यो तपाईँको चाहिँ मन अर्कै ठाउँ दिएर जप नगर्नुहोला, एकदमै ध्यान दिएर मालामा तपाईँको चाहिँ राखेर हजुरले राहुको मन्त्र जप गर्न सक्नुहुन्छ। रुद्राक्षको मालाद्वारा पनि गर्न सक्नुहुन्छ। 108 पटक नित्य जप्नुहोला। राहुको दोष या अब त्यस्तो राहुको दोष बनिराखेको छ भनेपछि हजुरहरूले पञ्चमीको दिनमा माछा मासुहरू झुक्किएर पनि नखानुहोला। मकर राशिका जातक जातिकाहरूका लागि यो एउटा टिप्स हो। पञ्चमीको दिन जुन विशेष गरिकन हजुरहरूले अब कहिलेकाहीँ कुण्डलीमा कालसर्पको दोष, कालसर्पको प्रभाव छ भनेपछि पनि अब हेर्नुहोस् है त, कालसर्प योग यदि अरिष्टकारक छ भनेपछि के के चिजमा असर पर्छ मैले त्यो पनि आजको कार्यक्रममा बताउँदैछु हजुरलाई, ध्यान दिएर सुन्नुहोला। त विशेष गरिकन भनेको यहाँनिर दाम्पत्य जीवन, सन्तान, हेल्थ, परिवारमा झैझगडाको स्थिति, माहौल बिग्रिने, हर प्रकारको तपाईँको चाहिँ समस्याहरूद्वारा ग्रसित हुनुपर्ने, बिजनेसमा एकदमै हानिकारक स्थितिहरू बनिदिने, जुनसुकै बिजनेस गर्दा जुनसुकै इन्भेस्ट गर्दा पनि तपाईँको चाहिँ हानिकारक स्थिति हुने, जीवनमा एकदमै कठिनाइका स्थिति हुने, यो कालसर्प योग परेका खण्डमा कुण्डलीमा नराम्रो स्थितिमा परेका खण्डमा त्यस्तो हुने गर्दछ। हजुरहरूले यदि हजुरहरूको कुण्डलीमा पनि त्यस्तो प्रब्लम छ या छैन कुण्डली देखाउन सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9846647395। ग्रह गोचरको विषयमा जान्न या तपाईँको चाहिँ कुण्डली हेर्न चाहनुहुन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन मानसिक रूपमा सबैभन्दा ठुलो कुरा राहु अशुभ छ भने मानसिक रूपमा ग्रसित गराउँछ, मेन्टली टर्चर गराउँछ सज्जन। चाहे परिवारका कुनै सदस्यले गराउन्, चाहे बाहिरी व्यक्तित्वहरूले गराउन्, चाहे वर्किङ प्लेसमा होस्, अनेकौं प्रकारका बाधा कठिनाइहरू यावत प्रकृतिबाट तपाईँ छुटकारा पाउन अत्यन्त कठिन हुने गर्दछ यदि राहु हानिकारक छ भनेपछि। यदि शुभकारक छ भनेपछि तिनै क्षेत्रमा सफलता त्यही राहुले दिने गर्दछ।
विजेता पनि राहुले बनाउने गर्दछ, मालामाल पनि राहुले बनाउने गर्दछ सज्जनबिन। अर्को मन्त्र टिप्नुहोस् हजुरहरूले, ओम अर्धकायम महाव्रियम चन्द्रादित्य विमर्दनम शिमिका गर्भसम्भूतम तम राहुम प्रणमाम्यहम्। राहुले 100 गुणा लाभ दिन्छ दिन्छ सज्जनबिन, यहाँनिर दशौं गुणा होइन, 10 दश यहाँ राहुले दिन्छ। हेर्नुहोस् है त। यो राहुको महामन्त्र जुन रहेको छ यो मन्त्र जप गर्नुहोस्। यदि राहु अरिष्टकारक स्थितिमा छ, कामहरू बनेको छैन, विदेशको भिजा लगाउँदाखेरि जहिले पनि रिजेक्टको अवस्था, बाधाको अवस्था हुन्छ भने मकर राशि ख्याल रहोस्, यो मन्त्र गर्नुहोला हजुरले है त। र साथसाथमा हजुरले यो मन्त्र गर्दाखेरि शनिबारको दिन हजुरहरूका लागि अत्यन्त उत्तम हुने हुँदछ। र विशेष गरिकन शनिबार या त तपाईँको चाहिँ जुन राहु काल हुने गर्दछ है त, राहु कालको समय जुन 90 मिनटको अवधिमा विशेष हुने गर्दछ सज्जनबिन। त यो राहु काल दिनमा एकपटक हुने गर्दछ, डेमा है त, डेमा हुने गर्दछ, डेमा या नाइटमा तपाईँको चाहिँ राहु काल प्रभाव हुने गर्दछ। त यहाँनिर 90 मिनटका लागि विशेष गरिकन हजुरहरूका लागि यो 90 मिनटको जुन पिरियड रहेको छ त्यो समयभित्र पनि विशेष राहुको आराधना गरेका खण्डमा पनि शुभकारक हुने गर्दछ, अत्यन्त फलीभूत गराउँदछन्। राहुले हजुरलाई हर क्षेत्रमा सफलता, विजयता जरुर प्राप्ति गराउँदछन्। र साथसाथमा हजुरले राहुको मन्त्र जप गर्दाखेरि कोलाहल नभएको क्षेत्रमा जप गर्नु अति नै उत्तम हुँदछ, जहाँ आवाज नआओस्, एकान्त होस्। एकान्तमा बसेर राहु देवको मन्त्रको जप गर्नाले अत्यन्त शुभकारक शुभ फलको प्राप्ति हुने हुँदछ। र राहुको दिशा दक्षिण पश्चिम भएका कारणले गर्दाखेरि यसतर्फ मुख गरेर हजुरले विशेष गरिकन राहुको मन्त्र जप गर्नाले कैयौँ गुणा फलहरू प्राप्ति हुने हुँदछ। हजुरले गर्न सक्नुहुन्छ। विशेष गरिकन 108 पटक मन्त्र जप गर्नुहोला। यदि हजुरले विशेष गरिकन राहु दोष सम्बन्धीको दानादि वस्तुहरू पनि दान गरिकन राहुको अरिष्टता, राहुको नराम्रो नेगेटिभिटी भाइब्रेसनलाई दूर गर्न सक्नुहुन्छ, शान्त गर्न सक्नुहुन्छ। विशेषतः कान्चिरेको जोगी या शिवालय मन्दिरमा यी सामग्रीहरू हजुरहरूले दान गर्न सक्नुहुन्छ या त शिवालय मन्दिरमा छोड्न पनि सक्नुहुन्छ। विशेष गरिकन कालो तिल, निलो कपडा, साथमा तपाईँको चाहिँ विशेष गरिकन यहाँ अडहरको दाल या तपाईँको चाहिँ विशेष गरिकन भनेको लोहा सम्बन्धीको सामग्रीहरू जुन फलाम सम्बन्धीको है, र हजुरले हात्तीलाई कुनै पनि घाँस या कुनै पनि चिज दिँदाखेरि पनि विशेष गरिकन राहु ग्रह शान्ति हुने गर्दछ। र शनिबारको दिनमा अपाङ्गता भएका व्यक्तित्वहरू, जुन व्यक्तिहरू असहाय छन् या तपाईँको चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नाले विशेष गरिकन हजुरहरूलाई राहु देवको कृपा हुने गर्दछ। र अर्को रहेको छ शनिबारको दिनमा कालो कुकुरलाई हजुरले केही न केही चिज खानेकुराहरू दिँदा पनि राहु ग्रह शान्ति हुँदछ। शनि र राहु सम्बन्धीको मन्त्रको जप गर्ने र महाकाल शनि मृत्युञ्जय स्तोत्रको पनि, शनि महामृत्युञ्जय स्तोत्रको पनि पाठ गर्नाले पनि सदैव कल्याणकारी हुने गर्दछ। राहु, केतु, शनि जन्य ग्रहहरू शान्ति हुने गर्दछन्। विशेष गरिकन जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर।